नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रतिपक्षीको अवरोधका बीच प्रतिनिधि सभाबाट चिकित्सा शिक्षा विधेयक पारित, अनसन नतोड्ने डाक्टर केसीको अडान कायमै। राज्यकोषबाट हुने खर्च विवरण गुपचुप, 25,000 रुपियाँभन्दा माथिका बिल भुक्तानी अघि सार्वजनिक गर्ने पद्धति सबै निकायले भत्काए। प्रदेश 2मा 28% जनसङ्ख्या चरम गरिबीमा, शिक्षा र स्वास्थ्यको अवस्था नाजुक। सार्वजनिक यातायातमा भएका यौन दुर्व्यवहार र हिंसाका विरुद्ध आवाज, सवारीमा अश्लील व्यवहार गर्नेमाथि कारवाहीका लागि जनस्तरबाट दबाब। र युएइसँगको पहिलो एक दिवसीय क्रिकेटमा नेपालको लज्जास्पद ब्याटिङ, नेपाल 3 विकेटले पराजित।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको अवरोधका बीच प्रतिनिधि सभाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले कंग्रेस सांसदको नाराबाजी बीच विधेयक बहुमतले पारित गरेको हो।
बैठकको सुरुवातमा कांग्रेस सांसद पुष्पा भूषालले पूर्व प्रधानमन्त्री द्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाका नाममा अस्पताल संघीय सरकार मातहत नराखेको भन्दै सरकारी निर्णय नसच्याएसम्म बैठक चल्न नदिने बताइन्। त्यसक्रममा उनले 2/3 बहुमतको दम्ब नदेखाउन सत्ता पक्षलाई चेतावनी दिइन्।
किन नेपाली काङ्ग्रेसको नेता गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको इतिहासलाई एउटा मन्त्री परिषदको निर्णयबाट मेटाइदिने जुन प्रयास भयो, यो दुष्प्रयास भएको छ, गलत मनसायले यो निर्णय भएको छ। राजनेताको नाममा भएको अस्पताललाई यदि त्यो निर्णयलाई सरकारले सच्याएन भने सभामुख महोदय मार्फत प्रमुख प्रतिपक्षी दलले सहयोग गर्न सक्दैन। सभामुख महोदय।
भूषालले बोलिसकेपछि कांग्रेस सांसदले नाराबाजी गर्दै ओएल घेराउ गरे। सभामुख कृष्णबहादुर महराले नाराबाजी रोकेर बैठक अगाडि बढाउन दिन आग्रह गरे, तर कांग्रेस सांसदले मानेनन्।
मान्य सदस्यहरू, म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू सदनको बाँकी अरू कारवाही अगाडि बढाउनलाई आफ्नो स्थान ग्रहण गरिदिनुहोस्।
त्यसपछि सभामुख महराले नाराबाजीकै बीच शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई चिकित्सा शिक्षा विधेयक छलफलका लागि पेश गर्न रोस्टममा बोलाए। मन्त्री पोखरेलले संसदकै शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको प्रतिवेदन सहितको विधेयक पेश गरे, तर विधेयकमाथि कुनै सांसदले पनि धारणा राख्न आवश्यक ठानेनन्। त्यसपछि सभामुखले निर्णयार्थ पेश गरी विधेयक पारित भएको घोषणा गरे।
प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
विधेयक पारितसँगै सभामुख महराले संसद बैठक माघ 17 गतेसम्मका लागि स्थगित गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र प्रवीण गेवालीका साथमा नवराज पाण्डे, काठमाडौँ।
संसदमा आफ्नो विरोधको व्यवस्था गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले असन्तोष प्रकट गरेको छ। सभामुख कृष्णबहादुर महरा राजनैतिक दलको कार्यकर्ता जस्तो प्रस्तुत भएको टिप्पणी समेत कंग्रेसले गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले अब सडकदेखि सदनमा निरन्तर आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
अहिले गरेको बेलामा यो वार्ता गर्नुको सट्टा उल्टा चाहिँ जबरजस्ती जो पास गरेको छ, यसबाट स्पष्ट हुन्छ यो अधिनायकवादी शैलीमा यो कम्युनिस्ट सरकार गएको छ, ओलीको सरकार गएको छ। सभामुख भन्ने पद जो गरिमा पद हो, जो तटस्थ पद हो, तिनले पनि आफ्नो चाहिँ पदको दुरुपयोग, पदको चाहिँ अनुसार आचरण गरेका छैनन्। बडा दुःख लागेको छ।
अब काङ्ग्रेस सदनमा के गर्छ?
हामी विरोधहरू हाम्रो भइरहन्छ सदनमा बाहिर सडकमा।
प्रतिनिधि सभाको बैठकपछि बसेको कंग्रेस संसदीय दलको आकस्मिक बैठकमा पनि सभापति देउवाले सडक र सदनमा आन्दोलनको तयारी गर्न निर्देशन दिए। सदनमा शक्ति प्रयोग गरेको भन्दै कंग्रेसले राष्ट्रिय सभामा पनि विरोध जारी राख्ने जनाएको छ।
आज जुन घटनाहरू घटेर जबरजस्ती प्रस्तावहरू पारित गरिएको छ, अधिकतम शक्ति प्रयोग गरेर पास गरिएको छ र त्यसको चाहिँ हामी घोर निन्दा र भर्सना गर्दछौँ।
र यसका खिलाफमा संसदमा पनि नेपाली काङ्ग्रेसले निरन्तर आवाज उठाइरहनेछ र नेपाली काङ्ग्रेसले अब सडकमा समेत पनि यी मुद्दाहरूलाई, सरकारका जनविरोधी क्रियाकलापहरूलाई, संविधान र लोकतन्त्रको मूल्य पद्धतिको खिलाफमा सरकारले जुन खालका घटनाहरू घटाइरहेका छ त्यसलाई हामीले सडकमा पनि लिएर जान्छौँ।
जस्तो अब यो राष्ट्रिय सभामा पनि जाला, त्यहाँ के गर्छन् काङ्ग्रेसका सांसदहरूले?
राष्ट्रिय सभामा पनि हाम्रो साथीहरूले त्यहाँ विरोध गर्नुहुन्छ र त्यहाँ आफ्ना कुराहरू राख्नुहुन्छ, विरोध गर्नुहुन्छ।
कंग्रेसले सदनमा शक्ति प्रयोगको विरोध गरे पनि चिकित्सा शिक्षा विधेयकमा भने कुनै प्रतिक्रिया जनाएको छैन। सडक र सदनमा गर्ने विरोधको खाका पछि बस्ने केन्द्रीय समितिले तय गर्ने कंग्रेसले जनाएको छ।
आफ्ना माग नसमेटेर प्रतिनिधि सभाबाट चिकित्सा विधेयक पारित गरेको भन्दै डाक्टर गोविन्द केसीले अनसन जारी राख्ने बताएका छन्। उनले आफूसँग भएको सम्झौता पालना नगरेको भन्दै प्रधानमन्त्रीको राजीनामा समेत मागेका छन्। केसीले पत्रकार सम्मेलन गरी माग पूरा नहुन्जेल अनसन जारी राख्ने बताए। उनले संसदले सम्झौता विपरीत विधेयक पारित गरेर धोका दिएको आरोप समेत लगाएका छन्।
प्रतिनिधि सभामा सत्तारूढ दलले जालझेल र जबरजस्ती मात्रै गरेन, प्रधानमन्त्री तथा संसदीय दलको नेताले गराएको सम्झौता प्रतिकूल हुने गरी विधेयक पारित गर्यो। आफैले गराएको सम्झौता कार्यान्वयन गर्ने नैतिकताबाट च्युत तथा आफ्नै विगतको निर्णयबाट विचलित प्रधानमन्त्री केपी शर्मा ओलीबाट तत्काल नैतिकताका आधारमा राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको छ।
यसअघि केसीको 15औं अनसन टुङ्ग्याउने क्रममा प्रधानमन्त्रीकै सक्रियतामा सरकार र केसीबीच 9 बुँदे सम्झौता भएको थियो। प्रतिनिधि सभाको बैठक बस्नु अघि डाक्टर गोविन्द केसी पक्षधरले संसद भवन बाहिर प्रदर्शन गरे। डाक्टर केसीसँगका सम्झौता विपरीत चिकित्सा शिक्षा विधेयक अघि बढाएको भन्दै विरोधमा उत्रिएका केसी पक्षधरलाई प्रहरीले गिरफ्तार समेत गर्यो।
डाक्टर केसीका मागको व्यवस्था गरी संसदले बहुमतका बलमा चिकित्सा शिक्षा विधेयक पारित गर्न लागेको भन्दै केसी समर्थकहरूले संसद बाहिर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले सरकार र केसीबीच भएको सम्झौता पत्र सांसदहरूलाई बुझाउने भन्दै बानेश्वर स्थित संसद भवन प्रवेश गर्न खोजेका थिए, तर निषेधित क्षेत्रमा प्रवेश गरेपछि उनीहरूलाई प्रहरीले गिरफ्तार गर्यो। चिकित्सा शिक्षा विधेयक सच्याउन माग गर्दै डाक्टर केसी 16औं पटक अनसनमा छन्। सत्तापक्षले उनका सबै माग पूरा भइसकेको दावी गर्दै आएको छ भने केसी पक्षधरले मूल मुद्दा सम्बोधन नगरेको आरोप लगाएका छन्।
राज्यकोषबाट रकम भुक्तानी गर्नु अघि बिल सार्वजनिक गर्ने प्रचलन तोडेर सरकारले नै खर्चको विवरण लुकाउन थालेको छ। भुक्तानीका लागि प्राप्त बिल सार्वजनिक गरिने ठाउँ प्रधानमन्त्री कार्यालयको वेबसाइट विगत केही महिनादेखि रित्तै छन्।
प्रधानमन्त्री कार्यालयको यही वेबसाइट मार्फत सबै मन्त्रालय तथा केन्द्रीय निकायले भुक्तानीका लागि प्राप्त बिल सार्वजनिक हुनुपर्छ। तर यो वेबसाइटमा बिल सार्वजनिक गर्न छुट्याइएको ठाउँ नै रित्तै छ। प्रधानमन्त्री कार्यालय र मन्त्रालयहरू मात्र होइन, सुशासन तथा पारदर्शिता कायम र सरकारी निकायको निगरानी गर्ने अख्तियार राष्ट्रिय सूचना आयोग र सतर्कता केन्द्रले समेत बिल र खर्च विवरण सार्वजनिक गर्न छाडेका छन्। 5 वर्षअघि तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको मन्त्री परिषद बैठकले 25,000 रुपैयाँ माथिको खर्चको बिल सार्वजनिक गर्ने निर्णय गरेको थियो। वेबसाइटमा सार्वजनिक गरिएका बिल 72 घण्टासम्म सबैले हेर्न सकिने गरी राखिन्थ्यो। तर बिल र खर्चको विवरण लुकाउँदा सरकारको नियतमै शङ्का उब्जिएको छ।
कुनै आफ्ना कार्यकर्ताहरू अथवा आफ्नो मन परेको मान्छेहरू, आफ्नो नजिकको मान्छेहरूलाई नाजायज ढङ्गले, गैरकानुनी ढङ्गले सहायता, सहयोग, चन्दा दिनुपर्ने भयो भने जुन कुराहरू चाहिँ सर्वसाधारणलाई पाच्य हुँदैन अथवा कानुनले त्यसलाई चाहिँ स्वीकार्दैन, त्यस्ता कुराहरू चाहिँ स्वच्छन्दतापूर्वक चाहिँ गर्नको लागि अनि कानुन मिच्ने, त्यसमा अपारदर्शी बनाउने गरिन्छ। यो लुकाउनु भनेको अर्थ के भनेदेखिलाई त्यो पब्लिकले चाहिँ थाहा पाउँदाखेरि त्यसमा न्यायोचित ढङ्गले त्यो वितरण भएको छैन अथवा औचित्यपूर्ण ढङ्गले खर्च गरिएको छैन भन्ने कुराको शङ्का रहन जान्छ।
मन्त्री तथा उच्च पदस्थ कर्मचारीको भ्रमण, खाजा खर्च लगायत विषयका बिल समेत सार्वजनिक गर्नुपर्छ। किफायती नभएको देखिएमा सार्वजनिक रूपमै टीका टिप्पणीको सामना सार्वजनिक पदाधिकारीले गर्नुपर्छ।
तर खर्चमाथि प्रश्न उठ्ने डरले विवरण गुपचुप राख्ने प्रवृत्तिले जनताको सूचना पाउने हकको भने उल्लङ्घन भएको छ।
लोकतन्त्रमा सबै कुरा चाहिँ पारदर्शी हुनुपर्छ। यो लुकाउनुको मतलब नै त्यसमा केही गलत आशय छ भन्ने कुरा चाहिँ बुझिन्छ। लुकाउनु पर्ने केही हुनै छैन, किनभने सूचनाको हक सम्बन्धी ऐनले स्पष्टै रूपमा यो यो कुरा सार्वजनिक गर्ने, यो यो कुरा नगर्ने भनेर बुँदागत रूपमा चाहिँ दिएकै छ। त्यो बुँदामा नपर्ने कुराहरू चाहिँ अहिले चाहिँ फटाफट चाहिँ गोप्य भइरहेका छन्, लुकाइँदैछ। यो राम्रो चाहिँ सङ्केत होइन।
सरकारी काम कारबाही पारदर्शी बनाउन जनताले थाहा पाउने गरी खर्चको विवरण सार्वजनिक गर्ने प्रणाली बसाइएको हो। तर स्थापित पद्धति नै भत्क्याएर खर्च विवरण गुपचुप राख्नाले भ्रष्टाचारलाई मात्र प्रोत्साहन मिल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा युवराज आचार्य, काठमाडौँ।
अब बाँकी समाचार। सार्वजनिक यातायातमा हुने महिला हिंसा तथा दुर्व्यवहारका घटना धेरैका लागि खासै चासोको विषय बन्दैन। त्यसो त दुर्व्यवहारमा पर्ने महिला स्वयंले पनि प्रतिवादमा उत्रिने वा कानुनी कारवाहीका लागि उजुरी दिने आँट गर्दैनन्। तर पछिल्लो समय सामाजिक सञ्जालमा सार्वजनिक भएको अश्लील भिडियोलाई लिएर पीडकमाथि कारवाही गर्न जनस्तरबाटै दबाव सुरु भएको छ।
शुक्रबार बिहान केही युवतीहरू महानगरीय प्रहरी अपराध महाशाखा पुगे। हातमा उजुरीको कागज बोकेका उनीहरू निजी समस्या लिएर महाशाखा पुगेका थिएनन्, बरु सार्वजनिक यातायातमा महिलाका लागि असुरक्षित बनेको गुनासो लिएर पुगेका थिए। उनीहरूको उजुरी पत्रमा सार्वजनिक यातायातमा भएको एउटा अश्लील घटना समेत उल्लेख छ। एक पुरुषले महिलाको पछाडि उभिएर अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएपछि यी युवती पीडितको तर्फबाट उजुरी लिएर प्रहरीका पुगेका हुन्।
यो अति असहाय नै भयो, मैले सहनै सकेन। किन त्यो केटीको ठाउँमा मलाई आफूलाई पनि राखेर हेरेँ, मेरो दिदीबहिनी पनि राखेर हेरेँ, कतिसम्म गर्न सकेको होला यो मान्छेले, धेरै नै गिरेको मान्छे, हामी एउटा केटी मान्छे भोलि हामीमाथि पनि पर्न सक्छ होइन। सहनै नसकेर एकदम अन्याय, हामी केटीमाथि एकदम अन्याय भएको कारणले गर्दा आज हामी यहाँ आउन बाध्य भयौँ।
सार्वजनिक यातायातमा महिला कति असुरक्षित छन् भन्ने यस घटनाले देखाउँछ। साँझ तथा बिहान सार्वजनिक यातायातमा धेरै भिड हुन्छ। भिडकै बीच गलत नियत भएकाहरूबाट महिला अपमानित र दुर्व्यवहारका शिकार भएका धेरै घटना सार्वजनिक हुँदैनन्। दुर्व्यवहार सहने होइन, प्रहरी कहाँ पुगेर उजुरी गर्नुपर्ने सन्देश समेत यस घटनाले दिएको छ।
बलात्कारहरूको घटना हामीले एउटा कोठाभित्र जङ्गलमा सुनेको छौँ, तर पब्लिक गाडीमा आएर अब हामीले जे पनि हुनसक्छ है भनेर, जस्तो दिल्ली केस भयो नि, दिल्ली केसमा पनि गाडीमा पब्लिक रेप भयो, कस्तो ब्रुटल्ली मारे नि त्यो मान्छे, त्यस्तै पनि त हामीलाई उसले थ्रेट गरेको नि त। पब्लिक भेहिकलमा हामीले अब सचेत भएर बस्नु पर्यो।
सार्वजनिक यातायातमा हुने दुर्व्यवहार र हिंसा रोक्न पीडितले एक त तत्कालै प्रतिवाद गर्नुपर्छ भने नभए प्रहरीलाई उजुरी गर्न हिचकिचाउनु हुँदैन। साथै प्रहरीले पनि निगरानी र सक्रियता बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा पर्वत घिमिरे र रमेश धमला, काठमाडौँ।
मेलम्ची खानेपानी आयोजनाको काम छाडेर भागेको ठेकेदार कम्पनी सीएमसी नफर्किने निश्चित जस्तै भएको छ। इटालियन ठेकेदार नफर्किएको अवस्थामा जतिसक्दो चाँडो मेलम्चीको पानी काठमाडौँ ल्याउनका लागि द्रुत गतिमा काम गर्ने व्यवस्था मिलाउन मेलम्ची खानेपानी विकास समितिले सरकारलाई अनुरोध गरेको छ। यसका लागि आवश्यक परेमा सेनाको प्रयोग समेत गर्न सकिने बारे छलफल चलेको छ।
एकतर्फी रूपमा ठेक्का रद्द गरेर भागेको कम्पनी सीएमसीबाट काम नहुने आकलनमा मेलम्ची खानेपानी विकास समिति पुगिसकेको छ। ठेक्का रद्दका लागि चेतावनी पत्र पठाए पनि अहिलेसम्म ठेकेदार सम्पर्कमा नआउनुले समितिको अनुमान झन बलियो बनेको छ। माघ 20 गतेसम्म पनि सम्पर्कमा नआए ठेक्का स्वत रद्द हुनेछ। ऋणदाता एसियाली विकास बैङ्क एडिबी पनि अब सीएमसीबाट काम नहुने निष्कर्षमा पुगिसकेको सरकारी अधिकारी बताउँछन्। आयोजनाको बाँकी काम द्रुत गतिमा हुनुपर्ने र त्यही अनुरूपको तयारी पनि चाहिने भन्दै आयोजनाले सहयोगका लागि सरकारसँग अनुरोध गरेको हो।
अब सीएमसी आएन अथवा सीएमसी को मार्फतबाट हामीले काम गर्न नसक्ने स्थिति प्रमाणित भएको अवस्थामा हामीले के गर्ने भन्ने सिलसिलामा हामी तयारीका साथ अगाडि बढिरहेका छौँ। त्यसैको लागि हामीले होमवर्क गरिराखेका छौँ यहाँ र सकेसम्म फास्ट ट्र्याकबाट काम गर्नको लागि नेपाल सरकारबाट निर्देशन भएको अवस्थामा हामी त्यसैको लागि चाहिँ पूर्ण तयारीमा छौँ।
आयोजनाको काम नसकिँदासम्म थप अवरोध नपुगोस् भनेर प्रतिबन्धित क्षेत्र घोषणा गरी सुरक्षाको लागि सेना परिचालनसम्म गर्नुपर्ने बारे पनि छलफल चलाइएको छ। यस प्रस्तावबारे एडिपी पनि जानकार छ। यद्यपि यस प्रक्रियाले औपचारिकता भने पाइसकेको छैन। ठेकेदारले छोडेपछि काम गर्दा आउन सक्ने असहज परिस्थितिको सामना गर्न कठिन भएकाले पनि यो अवस्था आएको विश्लेषण गरिएको छ।
अप्ठ्यारो पर्दा, सङ्कट पर्दा देशलाई चाहिँ नि चलाउनु पर्ने अन्तिम अङ्ग पनि सेना नै हो। त्यस्तो भयो भने, सरकारलाई त्यस्तो लाग्यो भने, अन्य कुनै विकल्पले झमेला बन्न थाल्यो, ढिला हुन थाल्यो, उपत्यकावासीलाई पानी चाहिँ खुवाउनु पर्नेमा अलमल हुन थाल्यो भने सरकारको एउटा प्रतिबद्धता पनि हो, राष्ट्रिय गौरवको ठुलो प्रोजेक्ट पनि हो र सबैले यसलाई चाहिँ एउटा आफ्नो प्रतिष्ठाको विषय बनाएको हुनाले सेनाले सजिलैसित भएका काम गराइरहेका अङ्गहरूलाई नै, सहायकहरूलाई नै परिचालन गरेर गर्न नसक्ने कुरै भएन।
सरकारी पक्षको भनाइअनुसार सहायक ठेकेदार र मजदुरलाई सिएमसीले दिनुपर्ने रकम 60 करोड रुपैयाँभन्दा बढी छ। यस्तो बेला उनीहरूबाट आउन सक्ने सम्भावित विरोध र अन्य कठिनाइको सामना गर्न पनि यो बाटो खोजिएको विश्लेषण गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा सञ्जीव बगाले, काठमाडौँ।
भौगोलिक रूपमा सबैभन्दा सुगम र 8वटै जिल्लालाई पूर्व पश्चिम राजमार्गले छोएको प्रदेश 2 मा गरिबीको अवस्था कहाली लाग्दो छ। सरकारले छुट्याएको बजेट लक्षित वर्गको हितमा खर्च गर्नुको साटो दुरुपयोग गर्ने क्रम बढेकाले शिक्षा र स्वास्थ्यको अवस्था नाजुक हुनुका साथै गरिबीले कहाली लाग्दो रूप लिएको छ।
जनकपुरधाम उपमहानगरपालिका 23 को यस चौरीमा पछु मुखियाको घर छ। आफ्नो नाममा एक धुर जग्गा समेत नरहेको मुखियाको चरम गरिबी देखेर मठियानी मठको जग्गामा सानो छाप्रो स्थानीयवासीले बनाइदिएका हुन्। खेतमा मजदुरी नगरे मुखिया परिवारको मुखमा माड लाग्दैन।
दिनभरि कमाएन भने भोकै बस्छ हैन। त्यही भएर हामी सबै गाउँले मिलेर अनि यो गाउँ छोडेर कहाँ जान्छ हैन, त्यही सोचेर अनि यहाँ मटियानी गुठीको जमिन रहेछ हैन, त्यसैले हामीहरू यहाँ बसाएका छौँ।
मुलुकको कुल जनसङ्ख्याको 20.40% अर्थात् 54,04,154 जना मानिस प्रदेश 2 मा बस्छन्। त्यसमध्ये 28% मानिसको गरिबीको अवस्था पचु मुखियाको जस्तै छ। विशिष्ट पाहुनाको स्वागत सत्कार र भोज भतेरमा झन्डै 5 करोड खर्च गरेको प्रदेश सरकारले गरिब गुरुवाका लागि अहिलेसम्म खासै कार्यक्रम ल्याएको छैन।
अनुभवको त्यो कमी छ सरकारलाई, आफ्नो प्लानिङ छैन, सबै चिजमा जुन छ त्यो जिरोबाट त हामी स्क्रैचबाट त सुरु गर्दैछौँ। त्यति मात्रै पनि होइन, एउटा त्यो कोअपरेसन जुन सेन्टरबाट पाउनु पर्ने थियो हामीले, त्यसको पनि त्यो धेरै कमी छ।
प्रदेश 2 मा सबैभन्दा ठूलो औद्योगिक करिडोर, आधुनिक एकीकृत भन्सार, प्रमुख भन्सार नाका, उर्वर भूमि, सडक, विमानस्थल लगायत पूर्वाधार छन्। यसका बावजुद यो प्रदेश शिक्षा र स्वास्थ्यमा कर्णाली प्रदेश भन्दा पनि पछि छ। यसको मुख्य कारण लक्षित वर्गले लाभ नपाउनु र सरकारी बजेटको चरम दुरुपयोग गरिनु हो।
यो प्रदेश सरकारले पनि ती कुराहरूमाथि राम्रोसँग ध्यान दिन सकेन। कसरी गरिबीको निर्मूलन हुन सकिन्छ? नीति आयोग भारतको नकल गरेर नाम त राख्यो, तर नीति आयोग पनि फङ्सनमा आउन सकेका छैन।
गरिबी घटाउन सङ्घीय सरकारले 15औं योजना बनाउँदा गरिबी निवारणका कार्यक्रमलाई त प्राथमिकतामा दिनुपर्छ नै, साथै सङ्घ, प्रदेश र स्थानीय तहले लक्षित समुदायका लागि विनियोजित बजेटको दुरुपयोग पनि रोक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
बर्खामा जोखिम न्यूनीकरणका लागि सरकारी तथा गैर सरकारी निकायबाट विभिन्न तयारी गरिन्छ, तर हिउँदे सिजनमा हुने प्रकोपका विषयमा भने कहीँ कतैबाट तयारी हुँदैन, जसका कारण वर्षामा बाढी पहिरोको मारमा पर्ने सुदूरपश्चिम र कर्णालीका नागरिकले हिउँदमा पनि उत्तिकै समस्या बेहोर्नु परिरहेको छ।
सोमबारको हिमपातले सुदूरपश्चिमका अधिकांश ठूला साना राजमार्ग अवरुद्ध भए। भीमदत्त लगायतका केही राजमार्गमा डोजर प्रयोग गरेर सडकको हिउँ हटाए पनि अधिकांश अहिले पनि अवरुद्ध छन्। जयपृथ्वी राजमार्गमा जमेको हिउँ 4 दिन बित्दा पनि नहटाइदिँदा आवागमन नै प्रभावित भएको छ। हिमपातले यातायात मात्र होइन, विद्युत, टेलिफोन, इन्टरनेट, खानेपानी अवरुद्ध छन्। वर्षातमा बाढी पहिरो नियन्त्रण र उद्धारका लागि पूर्व तयारी हुने गरेको भए पनि हिउँदमा हुने यस्ता समस्याबारे कुनै तयारी नै देखिँदैन, जसले सर्वसाधारणले अनावश्यक कष्ट बेहोर्नुपर्छ।
केही मानिसहरू झोपडी मुनि बसेका हुन्छन्, कोही तिरपाल मुनि बसेका हुन्छन्, धेरैको आर्थिक अवस्था कमजोर हुन्छ, दाउराको नि व्यवस्था हुँदैन। यस्तो कुरामा हामीले पूर्व तयारीको लागि त्यस्तो हिमपात भइहाल्यो, धेरै चिसो बढ्यो अनि शीतै एकदम भयो भने त्यो अवस्थामा कसरी बस्ने भनेर जनजागरण अभियान नै चलाउनु पर्छ।
सुदूरपश्चिम र कर्णाली प्रदेशका हिमाली जिल्लामा मक्सिरदेखि फागुनसम्मै हिमपात र चिसोले आधारभूत सेवा प्रभावित हुन्छन्। चिसोजन्य रोगले वर्षेनी प्रकोपकै रूप लिन्छन्। यसबेला हुने शास्ति कम गर्न त परै जाओस्, आपतकालीन उद्धारको कुनै पनि तयारी हुने गरेको पाइँदैन।
सामान्यतया यो लेकाली क्षेत्र भएको हुनाले सडक क्षेत्रमा यही हिउँ पर्दाखेरि, पानी पर्दाखेरि त्यो सडक अवरुद्ध हुने लगायतका सानातिना घटना बाहेक त्यति धेरै ठुलो घटनाहरू धेरै अहिलेसम्म नदेखिएको कारणले गर्दा पनि अलिकति यो हिउँदको समयलाई त्यति धेरै प्रायोरिटीमा र जोखिम पनि कम भएको कारणले गर्दा अलि कम नै प्रायोरिटीमा राखिएको अवस्था हो।
स्थानीय प्रशासन र सरकारले गर्ने दैवी प्रकोप तयारीमा हिउँदे सिजनमा देखिने समस्या न्यूनीकरण र व्यवस्थापनको कुनै योजना नै देखिँदैन। हिउँदे सिजनका लागि सरकारले समयमै विपद पूर्व तयारी योजना बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
सरकारले नेपालीहरूको प्रमुख श्रम गन्तव्य मुलुक मानिने ओमनसँग श्रम सम्झौता गर्ने प्रक्रिया अघि बढाएको छ। त्यसैगरी संयुक्त अरब इमिरेट्स युएइसँगको सम्झौता पनि पुनरावलोकन गर्ने भएको छ। श्रम मन्त्रालयको टोली सम्झौताबारे छलफल गर्न भोलि त्यसतर्फ जाँदैछ। सहसचिव रामप्रसाद घिमिरे नेतृत्वको टोलीले शून्य लागतमा कामदार पठाउने गरी सम्झौताको पहल गर्ने मन्त्रालयले जनाएको छ। करिब 5 लाख नेपाली श्रमिक कार्यरत युएईसँग सरकारले 11 वर्षपछि श्रम सम्झौता पुनरावलोकन गर्न लागेको हो। करिब 3.5 लाख नेपाली कामदार रहेको ओमनसँग भने सरकारले पहिलो पटक श्रम सम्झौता गर्न लागेको हो। नेपाली पक्षले शून्य लागतमा कामदार पठाउने सम्झौताको मस्यौदा बनाएको सहसचिव घिमिरेले जानकारी दिएका छन्। सम्झौताको मस्यौदामा कामदारको भौतिक र सामाजिक सुरक्षाका विषय पनि समावेश गरिएका छन्। श्रम सम्झौतापछि ती देशमा महिला कामदार पनि जान पाउनेछन्। सरकारले महिला कामदारलाई करिब 3 वर्षदेखि ती मुलुकमा जान प्रतिबन्ध लगाएको छ। नयाँ मापदण्ड अनुरूप व्यापारीले उत्पादन गर्न नसकेकाले चाँदीका वस्तुको निर्यातमा कमी आएको छ। गुणस्तर तथा नापतोल विभागले प्रमाणित गरेका वस्तु समेत मापदण्ड पूरा नगरेको भन्दै विदेशबाट फर्काउने गरिएको छ।
10 वर्षअघि नेपालबाट 37 करोड 17 लाख रुपियाँ बराबरका चाँदीबाट उत्पादित वस्तु तथा गरगहना निर्यात भएका थिए। गत वर्ष 17 करोड 22 लाख रुपियाँका वस्तु मात्र निर्यात भए। फ्रान्स र स्विजरल्यान्डले त चाँदीका नेपाली वस्तु लिनै छाडेका छन् भने अन्य युरोपेली मुलुकमा पनि निर्यात निकै घटेको छ। 10 वर्षमा निर्यात व्यापार आधा घट्दा पनि सुधारका लागि कुनै पहल गरिएको छैन।
अब एउटा स्ट्यान्डर्ड चाहिँ अन्तर्राष्ट्रिय स्तरको युरोपियन स्ट्यान्डर्ड उसले निर्धारण गरेको छ होइन इयुले, र त्यो किसिमको चाहिँ स्ट्यान्डर्ड चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ त्यो किसिमको टेस्टिङ चाहिँ प्रयोगशालाहरू चाहिँ त्यो किसिमको सर्टिफिकेसनहरू चाहिँ त्यो सिस्टमहरू चाहिँ बनाउन नसकेको कारणले गर्दाखेरि चाहिँ निकासीकर्ताले निकासी गरेको चाँदीको गरगहना अथवा वस्तुहरू चाहिँ त्यहाँ फेल भएर चाहिँ फिर्ता भएको अवस्थाले गर्दाखेरि चाहिँ केही अवरोधहरू आउने गरेको हो।
अन्य मुलुकमा मेसिनले बनाइने भए पनि नेपालमा चाँदीका वस्तु तथा गरगहना हातले बनाइन्छ। हस्तकलाका रूपमा निर्यात हुने भएकाले मूल्य पनि बढी हुन्छ। युरोपेली युनियनले चाँदीबाट उत्पादित वस्तुमा निकल र सिसाको मात्रा 0.05% तोके पनि आकर्षक डिजाइनका लागि मापदण्डभन्दा बढी प्रयोग गरिँदा पनि नेपाली वस्तुको बजार खुम्चिएको हो।
अब एक्रिडिटेसन नभएको ल्याबोरेटरीबाट हामीले चाहिँ टेस्ट गराउँदाखेरि उहाँहरूले चाहिँ मान्यता दिने चाहिँ कम है, त्यो एउटा परिस्थिति चाहिँ त्यहाँ पनि छ। र अब त्यो जुन रिच सर्टिफिकेसन भनेको उनीहरूले यो क्वालिटी स्ट्यान्डर्डमा बेस गरेर बनाएको चाहिँ सर्टिफिकेसन हो। त्यो क्वालिटी स्ट्यान्डर्डमा ल्याउनुको लागि त हामीले स्पेस क्राफ्ट बनाउने किसिमको ल्याबोरेटरी चाहिँ बनाएर प्रोडक्सन गर्नुपर्ने स्थिति छ।
औद्योगिक उत्पादन धेरै नभएको अवस्थामा हस्तकलाका सामानले केही हदसम्म भए पनि निर्यातमा योगदान गरेका छन्। यो व्यापार पनि खुम्चिँदा निर्यात व्यापार मात्र प्रभावित भएको छैन, धेरैको रोजगारी पनि गुमेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
मोरङका उद्योगी व्यापारीका सङ्घ सङ्गठनले ब्याङ्कको ब्याजदर घटाउन माग गरेका छन्। उत्पादनमूलक उद्योगमा प्रवाह भएको कर्जामा अधिकतम 7% र व्यावसायिक क्षेत्रमा 9% नबढाई ब्याजदर कायम गर्न माग गरेका छन्। ब्याङ्कले कर्जा प्रवाह गर्दा उत्पादनमूलक उद्योगमा कम्तीमा 50% लगानी गर्नुपर्ने उद्योगीको भनाइ छ। माघ 13 गते जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री, अर्थमन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, प्रदेश सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घलाई जानकारी गराउनुको साथै नेपाल राष्ट्र ब्याङ्क विराटनगरमा ज्ञापन पत्र बुझाउने उद्योगी व्यवसायीले बताएका छन्।
2051 सालमा जापान सरकारको सहयोगमा सुरु गरिएका धनकुटाको रेशम विकास कार्यक्रम अहिले पूर्ण रूपमा ठप्प छ। प्रदेश सरकार अन्तर्गत आएपछि रेशम विकास कार्यालयले सञ्चालन गर्दै आएका सबै कार्यक्रम र बजेट कटौती गरिएका छन्।
चालु आर्थिक वर्षका लागि रेशम विकास कार्यालयसँग कर्मचारीको तलब भत्ता बाहेक बजेट र अन्य कार्यक्रम छैनन्। विगतमा चौके किरा, किम्बु बिरुवा र किरा पाल्न घर निर्माणका लागि अनुदान र रेशम खेती विस्तार गर्न किसानले सहयोग पाउने गरेका थिए। तर कार्यालय प्रदेश अन्तर्गत आएपछि ती सबै कार्यक्रम र बजेट कटौती गरिएका छन्। कार्यक्रम नभएपछि अधिकांश कर्मचारी बिदा र काजमा छन् भने कार्यालयमा रहेकालाई कुनै काम नै छैन।
गाह्रै छ नि सर, बसेर दिन बिताउनु पर्यो।
केही काम छैन?
छैन, कामै छैन सर।
उत्पादित कोकुन बेचेर निर्वाहमुखी अन्नबाली भन्दा राम्रो आम्दानी गर्न सकिने भए पनि सरकारी व्यवस्थाका कारण रेशम खेतीप्रति किसानको चासो समेत घटेको छ।
अब मुख्य गरेर किरा पालन नै छैन भने हाम्रो त किसानहरू त आउने नै भएन। हामीले अब अहिलेसम्ममा जितपुरमा भनेको चाहिँ दुई दुई तिनजना चारजना कृषकहरूले गरिरहेको थिए। अब हाम्रो कार्यक्रम छैन भनेर हामीले पन्छाउनु पर्यो।
स्वदेश र विदेशमा समेत उच्च माग रहेको रेशम धागो उत्पादनका लागि किसानमुखी कार्यक्रम ल्याई विद्यमान भौतिक संरचना र दक्ष कर्मचारीको परिचालन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
समाचारमा पुनः स्वागत छ। दर्शकवृन्द, हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार उदयपुरबाट धनुषा जाँदै गरेको बसमा करेन्ट प्रवाह हुँदा दुर्घटनामा परेको भन्ने खबर प्राप्त भएको छ। यो सम्बन्धी थप जानकारी लिनको लागि हामीसँग धनुषाबाट अनिल मिश्र हाम्रा संवाददाता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अनिलजी, खास यो दुर्घटना कसरी पर्यो, के हो?
निमेशजी, निश्चय नै एउटा यो दुःखद घटना उदयपुरबाट चाहिँ धनुषा यो जन्ती आउँदै थियो अनि यो धनुषाको सबैला नगरपालिका वडा नम्बर 4 कोट्या बल्टिया भन्ने ठाउँमा यो बिजुलीको 11,000 भोल्टेज तार चाहिँ बसमा चाहिँ छोएर चाहिँ करेन्ट प्रवाह भएको र त्यसमा चाहिँ 6 जनाको चाहिँ घटनास्थलमै मृत्यु भएको हामीले चाहिँ धनुषाका प्रमुख जिल्ला अधिकारीजीले जानकारी दिनुभएको छ र बसभित्र भएकाहरू चाहिँ एकदम गम्भीर घाइते भएका छन्, जसको चाहिँ जनकपुर अञ्चल अस्पतालमा उपचारको लागि कतिबेला ल्याइएको छ र ल्याउने क्रम अहिले पनि जारी नै रहेको छ। र एउटा यो निश्चय नै एउटा चाहिँ दुःखद घटना हो, यो चाहिँ 6 जनाको मृत्यु घटनास्थलमै हो।
भनेको यो जन्तीहरू परेको स्थिति भयो यो बस दुर्घटनामा।
हो, जन्ती चाहिँ उदयपुरबाट चाहिँ धनुषा आउँदै थियो अनि त्यही बाटोमा चाहिँ अब यता विद्युतीय संरचनाहरू चाहिँ अब जीर्ण भएको, तारहरू चाहिँ एकदमै चाहिँ लर्केको, पोलहरू चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो ढलेको, यी कारणहरूले गर्दाखेरि चाहिँ बसमा चाहिँ 11 केबीको चाहिँ त्यो 11,000 भोल्टेजको चाहिँ तार छोएर चाहिँ करेन्ट प्रवाह भएको, त्यसमा चाहिँ त्यो यो घटना हुन गएको हो। निमेशजी,
कति बजेको घटना भन्नुभयो?
निश्चय नै यो टाइम एक्ज्याक्ट थाहा भएन, यकिन भएन, तर यो चाहिँ आज पौन घन्टा अगाडिको पनि घटना भएको चाहिँ अनुमान गर्न सकिन्छ, किनभने घाइतेहरू पनि कतिपय जनकपुर अञ्चल अस्पतालमा ल्याइसकेको अवस्था छ र उद्धार कार्यमा चाहिँ सुरक्षाकर्मी र स्थानीयवासीहरू लागेका छन् र अन्यहरूलाई चाहिँ ल्याउने क्रम जारी नै रहेको छ,
अहिले पनि उद्धार कार्य जारी छ।
जारी नै छ। निमेशजी।
धन्यवाद अनिलजी। भन्नुहुन्थ्यो धनुषाबाट हाम्रो संवाददाता अनिल मिश्र। उदयपुरबाट जन्ती लिएर धनुषा जाँदै गरेको बसमा 11,000 भोल्टेजको विद्युत प्रवाह हुन गई बस दुर्घटनामा पर्यो र 6 जनाको मृत्यु भएको छ भनेर जानकारी दिनुभएको छ र बाँकी घाइतेहरूलाई चाहिँ अस्पताल लग्ने क्रम जारी रहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ अन्य समाचारतर्फ। जनमतको अन्तिम परिणामतर्फ हामी लाग्न चाहन्छौँ। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सङ्क्रमणकालीन न्यायको विषय किन जटिल बन्दै गएको होला? ए नेताहरूले नै जोगिन खोजेर, बी बाह्य चासो बढेर र सी द्वन्द्व पीडितको मर्म नबुझेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नेताहरूले नै जोगिन खोजेरमा 53%, बी बाह्य चासो बढेरमा 32% र सी द्वन्द्व पीडितको मर्म नबुझेरमा 15%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, सार्वजनिक यातायातमा महिलामाथि हुने दुर्व्यवहार रोक्न के गर्नु पर्ला? ए उजुरीको बानी बसालौँ, बी कठोर कानुन र कार्यान्वयन र सी उच्चतम प्रविधि मार्फत निगरानी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
वनजङ्गल मात्र नभई विभिन्न बहानामा नगर क्षेत्रमै जताततै सरकारी जमिन अतिक्रमण गर्ने क्रम बढ्दै गएको छ। यसै विषयमा कञ्चनपुरका स्थानीय बासिन्दालाई हामीले सोधेका छौँ, सरकारी जमिनको अतिक्रमण हटाउन कसले के गर्नु पर्ला?
स्थानीय जनप्रतिनिधिसम्मको संलग्नता भए हुनाले प्रशासनले एकदमै कडा रूपमा चाहिँ नजाँदासम्म चाहिँ एक्सन नलिँदासम्म चाहिँ यो समस्या समाधान होला जस्तो मलाई लाग्दैन।
नगरपालिकाले पनि पहिले रोक्नुपर्ने, सिडिओ रोक्नुपर्ने, सरकारले रोक्नुपर्ने चिज हो। अब खास गरेर यो भत्काउँदा यो हङ्गामा मचिने मार फसाद हुने, त्यसभन्दा त 1.5-1.5 करोड रुपियाँ 10 फिटको लिएर 1.5-1.5 करोड लिने, माथिल्लो तला नदिने तिनलाई।
सहरी विकास योजनाले हेर्ने अर्थात् चाहिँ नगरपालिकाले हेर्ने ठ्याक्कै चाहिँ एउटा नियम कानुन नबनिसकेको हुँदाखेरिमा अब यो अहिले अलि विवादात्मक स्थितिमा छ।
प्रशासनले चासो नदेखाएपछि हामी जागेका हौँ, हामीले खबरदारी गरेको हो। पहिलो चरणमा हामी नगर विकासको स्वामित्वमा रहेको यो जमिनको टुङ्गै हालौँ, त्यसपछि कहाँ कहाँ के छ व्यथितिका विरुद्ध हाम्रो सङ्गठन, हामी युवा विद्यार्थी साथीहरू जम्मै सङ्गठनहरूले योभन्दा पूर्व पनि लडेका छौँ र अझ पनि निरन्तर रूपमा व्यथितिका विरुद्ध लड्ने हामी प्रतिबद्ध छौँ।
यो चाहिँ 33 वर्ष 20 वर्षको जो यो चाहिँ लिज प्रक्रिया छ, यसलाई तुरन्त खारिज गर्नुपर्छ।
सरकारले यसलाई हटाउने कुरामा पहल कदमी गर्दैन, सरकारले यसलाई हटाउने कुरामा लाग्दैन भने हामी सम्पूर्ण नगरवासीहरू मिलेर यसलाई हटाउनुपर्छ।
स्थानीय प्रशासनका थुप्रै मान्छेहरूको, जनप्रतिनिधिहरूको पनि यसमा तपाईँको चाहिँ घर घरेलुहरू छ, त्यो नामाङ्कन लिस्टसहित हामीसँग छ।
राजनीतिक दलका व्यक्तिहरूको पनि मिलोमतो देखिएको अवस्थामा स्थानीय प्रशासन पनि अलि एक्सनमा आउन अलि गाह्रो मानेको र केही यसमा भूमाफियाहरूको पनि अलिकता मनोबल बढेको अवस्था देखियो।
कर्मचारीकै मिलोमतोमा भूमाफिया सक्रिय भएको भन्दै कञ्चनपुरका विद्यार्थी सङ्गठनहरू अतिक्रमण हटाउन एकजुट भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युएई विरुद्धको पहिलो एक दिवसीय खेलमा नेपाल 3 विकेटले पराजित भएको छ। विनोद भण्डारी, ललित राजवंशी र पवन सराफले डेब्यू गरेको एक दिवसीय खेलमा पराजयसँगै नेपाल 3 खेलको सिरिजमा 1-0ले पछि परेको छ। आईसीसी ग्लोबल एकाडेमी मैदानमा टस हारेको नेपाल खराब ब्याटिङ गर्दै 33.5 ओभरमा 113 रनमा अल आउट भएको थियो। नेपालका कुनै पनि खेलाडीले सम्हालिएर ब्याटिङ गरेनन्। सोमपाल कामीले सर्वाधिक 30, आरिफ शेखले 25, पारस खड्काले 20 र सन्दीप लामिछानेले 15 रन बनाए। अरू ब्याट्सम्यानले दोहोरो रन बनाउन सकेनन्। ज्ञानेन्द्र मल्ल र विनोद भण्डारीको ओपनिङ जोडी पूर्ण रूपमा असफल भयो। 4 बलको सामना गरेका ज्ञानेन्द्र मोहम्मद नाविदको बलमा 0मा तथा विनोद मात्र 5 रनमा पभिलियन फर्किए। अर्का भरपर्दा ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी खाता नखोल्दै रन आउट भए। बसन्त रेग्मीले पनि खाता खोल्न सकेनन्। राष्ट्रिय टिमबाट डेब्यू गरेका पवन सराफले मात्र 4 रन जोडे। युएईका नाविद र अमिर हयातले 3 तथा इमरान हैदरले 2 विकेट लिए। युएईले 114 रनको लक्ष्य 32 ओभर 1 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। नेपाली बलरले उत्कृष्ट प्रदर्शन गर्दै युएईलाई दबावमा राखेका थिए। एक समय युएईले 73 रनमा 7 विकेट गुमाइसकेको थियो। सन्दीप लामिछाने, पारस र करण केसीले 2-2 विकेट लिँदै जितको आश जगाएका थिए, तर अमिर हयात र इमरान हैदरको साझेदारी नेपालले तोड्न सकेन। यी दुईले 8औं विकेटका लागि 43 रनको महत्त्वपूर्ण साझेदारी गर्दै घरेलु टिमलाई जित दिलाए। हयात 24 र हैदर 20 रनमा अभिजित रहे। दोस्रो एक दिवसीय खेल भोलि हुनेछ। नेपाल दोस्रो अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको पहिलो खेलमा नै लज्जास्पद हार बेहोर्न बाध्य भयो। एक दिवसीय मान्यता पाएपछि दोस्रो अन्तर्राष्ट्रिय सिरिज खेलेको नेपाली टिमले युएई विरुद्धको पहिलो खेलमा देखाएको प्रदर्शनले टिममा निकै सुधार आवश्यक रहेको प्रश्न पारेको छ।
मान्यता पाएपछि दोस्रो सिरिजको पहिलो खेलमा नै नेपाल युएसँग पराजित हुन पुगेको छ। नेपाली टिममा मुख्य गरी ब्याटिङमा निकै समस्या देखिएको छ। नेपालको परम्परागत समस्या ब्याटिङ नै हो। यसपटक पनि यही समस्या दोहोरियो। युएका तीन मुख्य खेलाडी नहुनुको फाइदा नेपालले उठाउन सकेन। फेरि एकपटक नेपालको ओपनिङ जोडीमा गरिएको परीक्षण पूर्ण रूपमा असफल भयो। पछिल्ला चार एकदिवसीय खेलमा चार जोडी ओपनर परिवर्तन गरेको नेपालले शुक्रबार पनि यसअघि टिमबाट पाँचौंदेखि सातौं स्थानमा ब्याटिङ गर्दै आएका विनोद भण्डारी र ज्ञानेन्द्र मल्लको जोडीलाई ओपनिङको जिम्मेवारी दियो। ओपनरले गतिलो सुरुवात दिन नसक्दा नेपालको पुरै ब्याटिङ लाइनअप धराशायी बन्न पुग्यो। नेपालको पारीमा सबैभन्दा ठूलो साझेदारी 28 रनको हो, जुन पारस र सोमपाल कामीले तेस्रो विकेटका लागि गरेका थिए। नेपाली खेलाडी पछिल्लो पटक 50 ओभरको भन्दा 20 ओभरको खेलमा बढी अभ्यस्त भएको प्रभाव 50 ओभरको पहिलो खेलमै देखियो।
We're in this stage, we're trying to give opportunities to our players as well as get the best players who are performing right now. So having said that, I mean, if the team doesn't win, We could have a lot of questions as to who can play, who should play, who shouldn't play, but we knew and who were capable of doing what, and we possibly had the best 11 for today, and just didn't work out.
लामो इनिङ खेल्नुपर्ने खेलाडी सिल्ली सर्टमा आउट भए भने नेपालको पारी पारस खड्कामै निर्भर रहेछ भन्ने प्रमाणित भयो, किनकि पारस आउट भएपछि नेपाली पारी पुरै ध्वस्त भयो। त्यसपछि पुछारका खेलाडी सन्दीपले केही बेर क्रिजमा टिके पनि अरू खेलाडीको प्रदर्शन टिट लाग्दो बन्यो।
हामीले नराम्रो ब्याटिङै गरेको यसमा नो डाउट होइन। अलिकति थप्न सकिन्थ्यो स्कोरिङ, ऊ विकेटमा स्टे थियो होइन, अरू उसले लिएर जानुपर्ने आउट भए पनि। सो ब्याटिङ हामीले नराम्रो गरेको हो र यस फिल्डिङ बलिङ युनिटले राम्रै गरेको, नराम्रो भन्न मिल्दैन।
नेपालले पछिल्ला 3वटै एक दिवसीय खेलमा पुरै 50 ओभर खेलेको छैन। एक दिवसीय क्रिकेटमा सबैभन्दा कम स्कोरमा समेटिएको नेपालका लागि अब बाँकी दुई खेलमा कमब्याक गरेर सिरिज कब्जा गर्नुको विकल्प छैन। कप्तान र प्रशिक्षकले टिम नै संक्रमणको चरणमा रहेको बताइरहँदा प्रदर्शन पनि खस्किनु पक्कै पनि सुखद पक्ष होइन। पहिलो खेलमा हार बेहोरेपछि नेपाली क्रिकेट टिम दोस्रो खेलमा टुर्नामेन्टमा फर्किनका लागि नयाँ रणनीतिका साथ मैदानमा उत्रने प्रशिक्षक र कप्तानले बताएका छन्। कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंह, दुबई।
भारतको भुवनेश्वरमा हुने फोर नेसन प्रतियोगिताका लागि नेपाली राष्ट्रिय महिला टिमको घोषणा गरिएको छ। प्रशिक्षक हरि खड्काले आज निरु थापाको कप्तानीमा 23 सदस्यीय टोलीको नाम सार्वजनिक गरेका हुन्। सुनिता चौधरी, रेखा पौडेल, उषा नाथ र पूजा राणाले पहिलो पटक राष्ट्रिय फुटबल टिममा स्थान बनाएका छन्। ओलम्पिक छनौट खेल खेलेका रञ्जना दर्जी, दिपा नेउपाने र रूपा राणा मगर भने टिममा अटाएनन्। नेपालमा हुने साफ च्याम्पियनसिपलाई मध्यनजर गरी भारतीय फुटबल संघले माघ 25 देखि फागुन 5 गतेसम्म फोर नेसन प्रतियोगिता गर्न लागेको हो। प्रतियोगितामा नेपाल र भारतका अलावा म्यानमार र श्रीलङ्काले सहभागिता जनाउनेछन्। पुरुषतर्फ त्रिभुवन आर्मीका धनबहादुर भट्ट र महिलातर्फ एपीएफ क्लबकी सरस्वती चौधरीले उत्कृष्ट खेलाडीको एनभीए अवार्ड जितेका छन्। नेपाल भलिबल संघले वर्षभरि गरेको प्रदर्शनका आधारमा भट्ट र चौधरीलाई उत्कृष्ट खेलाडीको अवार्ड दिएको हो। संघले आज काठमाडौँमा एक कार्यक्रम गरी अवार्ड प्रदान गर्यो। एपीएफका विनोद बहादुर चन्द उत्कृष्ट लिब्रो तथा त्रिभुवन आर्मीकी निरुता ठगुन्ना इमर्जिङ खेलाडी अवार्डबाट सम्मानित भए। यस्तै त्रिभुवन आर्मीका कपिल किशोर श्रेष्ठले पुरुष टिमका उत्कृष्ट प्रशिक्षक र एपीएफका ज्ञानेन्द्र विष्टले महिला टिमको उत्कृष्ट प्रशिक्षकको अवार्ड पाए। संघले वर्षका उत्कृष्ट पत्रकारको अवार्ड कान्तिपुर टेलिभिजनका प्रदीप कुमार लेखीलाई दिएको छ। सम्मानित सबैले जनही 25,000 रुपैयाँ पुरस्कार पाए। वर्षको उत्कृष्ट पुरुष टिमको अवार्ड त्रिभुवन आर्मी र उत्कृष्ट महिला टिमको अवार्ड एपीएफले पाए। दुवै टिमले 1-1 लाख रुपैयाँ पुरस्कार पाए। संघले भलिबलका पूर्व कप्तान भरत शाह र अन्जु श्रेष्ठलाई जनही 25,000 रुपैयाँ सहित सम्मान गरेको थियो। हेटौडामा भएको सहना प्रधान स्मृति महिला राष्ट्रिय हकी प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। आज भएको फाइनलमा आर्मीले प्रदेश 3लाई टाइब्रेकरमा 3-0ले पराजित गर्यो। निर्धारित समयको खेल 1-1 बराबरीमा सकिएपछि टाइब्रेकर भएको थियो। 17 मिनेटमा प्रदेश 3 का लागि निलिमा पाण्डेले गोल गरेकी थिइन्, तर 33औं मिनेटमा आर्मीकी सीताकुमारी चौधरीले बराबरी गोल फर्काइन्। टाइब्रेकरमा आर्मीलाई जित दिलाउन उमा गुरुङ, सीता चौधरी र सीता बलले गोल गरे। गण्डकी प्रदेश सुदूरपश्चिम प्रदेशलाई 1-0ले हराउँदै तेस्रो भयो। प्रदेश 3 का पर्यटकीय गन्तव्यको प्रचार प्रसारका लागि आज टुर the Faparbari cycle यात्रा सुरु भएको छ। देशभरका 150 साइकल यात्री आजै फापरबारी पुगेका छन्। 123 किलोमिटर साइकल यात्रापछि पर्यटकीय गन्तव्यको प्रचार प्रसार गरिने आयोजक हेटौडा राइडर्स क्लबले जनाएको छ। यात्रामा एउटा खुट्टाले साइकल चलाउने कैलालीका एमलाल रसाइली र काठमाडौँका युवक लामा समेत सहभागी छन्। पर्यटक विकास परियोजनासँगको सहकार्यमा आयोजित साइकल यात्रा भोलि सकिनेछ।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। समाचारको अन्त्यमा मुख्य समाचारहरू फेरि एकपटक। प्रतिपक्षीको अवरोधका बीच प्रतिनिधि सभाबाट चिकित्सा शिक्षा विधेयक पारित, अनसन नतोड्ने डाक्टर केसीको अडान कायमै। राज्यकोषबाट हुने खर्च विवरण गुपचुप, 25,000 रुपियाँभन्दा माथिका बिल भुक्तानी अघि सार्वजनिक गर्ने पद्धति सबै निकायले भत्काए। प्रदेश 2 मा 28% जनसङ्ख्या चरम गरिबीमा, शिक्षा र स्वास्थ्यको अवस्था नाजुक। सार्वजनिक यातायातमा भएका यौन दुर्व्यवहार र हिंसाका विरुद्ध आवाज, सवारीमा अश्लील व्यवहार गर्नेमाथि कारवाहीका लागि जनस्तरबाट दबाब। र युएइसँगको पहिलो एक दिवसीय क्रिकेटमा नेपालको लज्जास्पद ब्याटिङ, नेपाल 3 विकेटले पराजित। कान्तिपुर समाचार अहिले लगाइसक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।